उपस्थित भएका छौँ। म धेरै भूमिका नबाँधिकन आदरणीय
ठिक त यस्तै भयो।
स्वर्गीय उदयबहादुर सेलिङ बाजेको हाम्रो सम्पूर्ण तर्फबाट
अलिक ठुलो बोल्न
हल्ला ज्यादा भयो नि त।
हार्दिक श्रद्धाञ्जली तथा समवेदना व्यक्त गर्दछौँ। श्रद्धाञ्जली तथा समवेदना पढ्ने अनुमति चाहन्छु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, तिम्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो।
तपाईँ पनि बस्नु हो।
हार्दिक श्रद्धाञ्जली तथा समवेदना।
ल मानबहादुर बेगा
जन्ममिति विषम्ब 2017 2 महिना 17 गते, स्वर्गारोहण विषम्ब 2082 4 महिना 28 गते। सो उदय बाहादुर सेलिङ, जिल्ला पाँचथर याङरो गाउँपालिका वडा नम्बर 3 ओयाममा बस्नुहुने रैनसिंह सेलिङको नाति, वनसिंह सेलिङको साइला छोरा, सो आइतमाया माबु सेलिङको श्रीमान छोरा विक्रम क्षितिज सेलिङ र छोरी मनिता सेलिङ बेगाको बुवा स्वर्गीय उदय बाहादुर सेलिङको 65 वर्षको उमेरमा यही मिति 2082 4 महिना 28 गते भएको असामयिक निधनले ओयाम सरोकार समाज काठमाडौँ परिवार अत्यन्तै दुखित एवं मर्माहित भएका छौँ।
एकछिन हल्ला नगरिदिनु न। किम काका
उहाँ नेपाली काङ्ग्रेसका नेता, साबिक ओयाम गाविस वार्ड नम्बर 6 को पूर्व वार्डाध्यक्ष, सेलिङ एकता समाज केन्द्रीय कार्य समितिका संस्थापक सल्लाहकार र सामाजिक अभियन्ताका रूपमा क्रियाशील हुनुहुन्थ्यो। आज उहाँको निधनले देश र समाजलाई अपूरणीय क्षति पुगेको छ। यो दुःखद घडीमा मृतकको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजन र आफन्तजनमा धैर्य धारणा गर्ने शक्ति र प्रेरणा प्राप्त होस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। मिति 2082 5 महिना 9 गते। कवि हाङ सेलिङ सहसचिव र खिम सेलिङ अध्यक्ष एवं ओयाम सरोकार समाज परिवार काठमाडौँ। र यो सँगसँगै म यो श्रद्धाञ्जली तथा समवेदना हस्तान्तरण सब परिवारलाई हस्तान्तरण गरिदिन हुन म आदरणीय काका ओयाम सरोकार समाजका अध्यक्ष खिम सेलिङलाई हार्दिक अनुरोध गर्दछु।
होटी होटी।
बिरामी हुन्छ। हुन्छ ल भयो।
हुन्छ हुन्छ लु त।
राख्नु
तर टाढो भयो र पनि हुन्छ होइन कान्छा ए।
धन्यवाद। एकैछिन ध्यान आकर्षण गर्न चाहे यहाँहरू सबैलाई।
उता जानुहोस् न फुपू, उता जानुहोस् न, पर उल्टो पार्टी।
भर्खरै यस श्रद्धाञ्जली कार्यक्रममा नेपाली काङ्ग्रेस
हुने सम्पूर्ण मान्यजनहरू आफ्नो आफ्नो पदीय अवस्थामा रहनुहुन्छ, उहाँहरूलाई हरप्रत सम्मान गर्दै म सरस्वती कार्यक्रमतिर अगाडि बढ्न लागिरहेको छु। आज यस दुःखद घडीमा उपस्थित भएका छौँ, हामी सबैलाई सर्वविदित रहेको छ। र आज यस टिप्यो लग्यो मिति पुग्यो टाढेर टर्दैन त्यो, तिम्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन। जन्ममिति विक्रम सम्वत 2017 2/17 र स्वर्गारोहण विक्रम सम्वत 2082 4/28 गते, जिल्ला पाँचथर गाउँपालिका याङ्रा वडा नम्बर 3 ओयाममा जन्मनुभएका शिक्षाप्रेमी समाजसेवी यस श्री गुप्तेश्वर माध्यमिक विद्यालय याङ्रा 3 ओयाम पाँचथरको जग्गादाता उदयबाहादुर सेलिङको 65 वर्षको उमेरमा
ल यसलाई यता हस्तान्तरण। यस पछाडि
फेरि पनि समय दिन चाहे। मैले यो सानो हाम्रो ओयाममा रहेका युगबन्धुहरूले पनि यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ र यसलाई अगाडि बढाउन गइरहेको छु। अनुमति अगाडि बढ्नका लागि अनुमति माग्न चाहन्छु। र यस हाम्रो कोयामा नुगो इक्नुसो नुगो सयङ भनेर नामाकरण गरिएको छ।
यसको स्थापना 2069। हार्दिक श्रद्धाञ्जली एवं समवेदना भनेर लेखिएको छ यसमा। र स्वर्गारोहण विक्रम सम्वत 2082 4/28, जिल्ला पाँचथर याङ्रा गाउँपालिका वडा नम्बर 3 ओयाममा बस्नुहुने स्वर्गीय आइतमाया मावो सेलिङको श्री।
कोइरालाज्यूलाई यस पार्टीको संवेदना पत्रको बेहोरालाई पढेर
स्वर्गीय उदयबहादुर सेलिङज्यूको शुद्ध्याइ कार्यमा पार्टीको तर्फबाट समवेदना पत्र हस्तान्तरण गर्नको निमित्त हामी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका जिल्ला सभापति रूपनारायण जबेगुज्यू लगायत जिल्ला कार्य समितिको परिवार, त्यसै गरी निवर्तमान जिल्ला सभापतिज्यू नरेन्द्र कुमार केरुङज्यू, त्यसै गरी प्रदेशसभा क्षेत्रीय कार्य समिति प्रदेशसभा क पाँचथरका सभापति भविष्य वाङज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस याङ्गोरा गाउँपालिका कार्य समितिका सभापति शेरबहादुर नुगुज्यू लगायत सम्पूर्ण कार्य समिति टिम, त्यसै गरी याङ्गोरा गाउँपालिका भित्र रहेका विभिन्न वडा कार्य समिति, भातृ संस्था सङ्गठनका समितिका सभापति तथा पदाधिकारीज्यू लगायत पार्टीका शुभेच्छुक क्रियाशील सदस्यहरूको उपस्थितिमा पार्टीको तर्फबाट समन्वय पत्र लिएर उपस्थित भएका छौँ। र यो सँगै आज रहेको यस अन्तिम श्रद्धाञ्जली कार्यक्रममा सेलिङ एकता समाजबाट पनि यहाँ उपस्थित हुनुभएको छ। सेलिङ एकता समाजका केन्द्रीय कार्य समिति अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी नुगु समाजका अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी गुप्तेश्वर मावि विद्यालयको परिवार, त्यसै गरी ओएम सरोकार समाजका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको उपस्थितिमा म पार्टीको तर्फबाट प्राप्त भएको पाँच थरको तर्फबाट रहेको संवेदना वाचन गर्न म लागिरहेको छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथर। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र मसिनो मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टक्क टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक समवेदना। जन्म विक्रम सम्वत 2017 2 महिना 17 गते, स्वर्गारोहण विक्रम र बहुदलीय व्यवस्था रहँदा ताका नेपालमा रहँदा ताका दुई पटक साबिक ओएम गाविस वार्ड नम्बर 6 को वडाध्यक्ष भई जनताको सेवामा अहोरात्र लाग्नु भई हाल नेपाली काङ्ग्रेस पार्टी प्रदेशसभा क्षेत्रीय कार्य समिति पाँच थरका सदस्य हुनुहुन्थ्यो। जीवन भोगाईको क्रममा अचानक यही मिति 2082 साल श्रावण 28 गतेका दिन 65 वर्षको उमेरमा भएको असामयिक निधनले नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथर परिवार अत्यन्तै स्तब्ध तथा मर्माहत भएका छौँ। यस
अब त्यसै गरी।
उपस्थित नेतागणहरूलाई अनुरोध गर्दछु।
धन्यवाद कृष्णजी। यस पछाडि सभापति, निवर्तमान सभापति लगायत विद्यालयका अध्यक्ष र सेलिङ एकता समाजका सम्पूर्ण पदाधिकारीहरू, वडाध्यक्षज्यू आएर यस फोटोमा माल्यार्पण अथवा फुल चढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सन्तोष प्रतिनिधिहरू सबै गइदिनु हुन अनुरोध गर्दै यस श्रद्धाञ्जली कार्यक्रम, संयुक्त श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। ल जम्मे थोदो।